मासुको अचार एकदमै खान मन छ र एकदमै मनपर्छ, तर बजारमा भेटिएका मासुका अचार तपाईहरुलाई किनेर खान पटक्कै मन पर्दैन भने आज चाहिँ मैले तपाईहरुको लागि भनेर चिकन अचारको रेसिपी सेयर गर्दैछु। यो चाहिँ आफैले बनाएर घरमा थोरै सामानहरूबाट पनि सजिलैसँग आफूले खान मन लाग्ने समयमा चाहिँ मिठो अनि ट्वाक्क परेको मासुको अचार बनाएर खान सक्नुहुन्छ। र यो चाहिँ एकदमै सजिलो तरिकासँग बनाएको छु मैले। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। र धेरैजनाले भन्नुहुन्छ मासुको अचार तपाईले पनि व्यापार गर्नुहुन्छ हो भनेर। मैले चाहिँ व्यापारकै लागि भनेर बनाएर स्टक गरेर चाहिँ राख्दैन, तर मेरो रेसिपी हेरेर मन पराउनु हुनेले चाहिँ अर्डर गर्नुभयो भने चाहिँ मैले बनाएर पठाउने गर्छु। र मैले चाहिँ आज बनाउँदैछु चिकनको अचार, हजुरहरू पनि बनाउनुहोस् मसँगै है। मैले चाहिँ यो चिकन अचार बनाउने मासु काटेको तरिका चाहिँ योभन्दा अघिल्लो भिडियोमा सेयर गरिसकेको छु। तपाईहरुले पक्कै पनि मेरो च्यानललाई फलो गर्नुहुन्छ भने तपाईहरुले भेटाइसक्नु भएको छ त्यो भिडियो। मैले चाहिँ चिकनको मासुलाई चाहिँ अचार बनाउनको लागि मासु कसरी रेडी गर्ने भन्ने तरिका चाहिँ सेयर गरिसकेको छु र त्यही मासु चाहिँ आज मैले अचार बनाउँदैछु। मैले मासुलाई फ्रिजमा राखेको थिएँ केही दिनपछि बनाउने भएर, र आज चाहिँ मैले 2 दिन पछाडि बनाउँदैछु। र मासुलाई फ्राई गर्नुभन्दा अगाडि चाहिँ थोरै नुन राखेर मासुलाई मेरिनेट गर्ने तरिकाबाट चाहिँ यसलाई मल्नुपर्नेछ, तर मेरिनेट नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। यत्तिकै नुन र मासुलाई मलेर त्यत्तिकै छोडिदिने। र अब मैले चाहिँ यो किटको कराई तताइसकेको छु र मैले यो किटको कराईमा नै यहाँनिर मासु फ्राई गर्दैछु। मलाई आगोमा सजिलो लाग्छ मासुहरू फ्राई गर्न, अलिकति लामो समयसम्म पकाउनु पर्ने हुन्छ, फ्राई गर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ मैले आगोमा नै बनाउँदैछु यो मासु फ्राई चाहिँ। र तपाईहरुलाई आगोमा बस्न गाह्रो लाग्छ, आगोमा बनाउनु हुँदैन भने पनि ग्यासमा पनि तपाईले बनाउन सक्नुहुन्छ। र अब मैले भान्सामा चाहिँ सर्सोको तेल प्रयोग गर्दैछु र तपाईहरुले पनि सर्सोकै तेलमा बनाउनु पर्छ भन्ने हुँदैन, आफूले चाहिँ भान्सामा जुन तेल प्रयोग गर्नुहुन्छ त्यही तेल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यो मासुलाई तेलमा राखिसकेपछि बिस्तारै चलाउनु पर्ने हुन्छ र मुनि बस्न नदिने गरेर बिस्तारै बेला बेलामा चलाउन छोडिदिने र बेला बेलामा चलाउँदै लैजाने। र यसरी तेलमा फ्राई गर्दै गर्ने बेला मासुबाट केही पानीहरू निस्किन सक्छ र त्यो पानी निस्किसकेर सुक्खा भइसकेर तेलमा मात्रै फ्राई हुन पनि केही टाइम लाग्छ। अब नआत्तेर तपाईले बिस्तारै चलाउँदै आगो बनाउँदै बिस्तारै चलाउँदै चाहिँ यसमा तपाईले पुरै डिप फ्राई गर्नुपर्ने हुन्छ। र मासु राम्रोसँग फ्राई भएन, मासु राम्रोसँग पाकेन भने चाहिँ अचार छिट्टै बिग्रिने सम्भावना हुन्छ। त्यसैले चाहिँ हजुरहरूले राम्रोसँग डिप फ्राई चाहिँ गर्नुपर्ने हुन्छ। र फ्राई गर्ने बेला चाहिँ चपाउने बेला एकदमै क्रन्ची भएको चाहिँ बनाउनु हुँदैन, फेरि चपाउने बेला ठिक्कको तर चाहिँ मासु चाहिँ राम्रोसँग तेलमा पकाएकै हुनुपर्छ। र यो मासु फ्राई गर्ने बेला चाहिँ एकदमै समय लागेको जस्तो महसुस हुन्छ आफूलाई र समय पनि लाग्छ नै। र नआत्तेर तपाईले चाहिँ बिस्तारै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुहोला। र यसलाई चाहिँ बिचबाट धेरै नचलाउने, यसरी साइड साइडबाट मुनिको मासु माथितिर ल्याउने र माथिको मासु मुनितिर लगेर तपाईले चाहिँ प्रत्येकचोटि पकाउँदै जानुभयो भने आफूले पकाउँदै गरेको मासुको कलर चेन्ज हुँदै जान्छ र तपाईलाई पनि पाकेको महसुस हुँदै जान्छ। र तपाईलाई यदि पाकेको जस्तो र धेरै नै फ्राई भए जस्तो लाग्छ भने तपाईले चाहिँ ट्राई गरेर मासु टेस्ट गरेर पनि कतिको फ्राई भयो र कतिको बनाउनु पर्ने हो त्यही अनुसारको बनाउँदै लग्नुहोला। र मासु चाहिँ भित्रसम्म चाहिँ फ्राई हुनुपर्छ र भित्रसम्म फ्राई हुन्जेल चाहिँ फेरि बाहिरी भाग चाहिँ जलाउनु हुँदैन, तर बाहिरी भाग मजाले डिप फ्राई तर भित्री भाग पनि पाकेको हुनुपर्छ। मैले चाहिँ बिस्तारै बनाउँदैछु र अब चाहिँ मेरो यो अचार बनाउने योग्य चाहिँ फ्राई भइसक्यो यो मासु। अब यो मासुलाई मैले एकैछिन कुनै भाँडामा आगोदेखि बाहिर राखिदिन्छु। आजभोलि सोसल मिडियाको समय छ र जताकतै तपाईहरुले सोसल मिडियामा देख्न सक्नुहुन्छ मासुको अचारको व्यापार। र तपाईहरु यदि नजिकै हुनुहुन्छ भने चाहिँ अचार व्यापारीहरूबाट पनि अचार लिएर खान सक्नुहुन्छ। र अहिले चाहिँ अनलाइन व्यापार पनि धेरै हुन्छ र अनलाइनबाट मगाउने बेला पनि तपाईहरु मगाएर खान सक्नुहुन्छ, तर कुनै कुनै ठाउँमा अनलाइन मगाउने पनि सम्भव नभएको ठाउँमा चाहिँ तपाईहरुले मेरो रेसिपी हेरेर पनि मजाले चाहिँ व्यापारमा रहेको अचारको स्वाद चाहिँ तपाईले आफ्नै हातले लिन सक्नुहुन्छ। मैले चाहिँ मासुभरि निकालिसकेँ। अब चाहिँ मसलाको लागि यहाँनिर कराई तताइसकेँ र अब चाहिँ मसला भुट्नु पर्ने हुन्छ। सुरुमा मैले मेथीको दाना भुट्दैछु र मेथीको दाना हल्का भुटिसकेपछि अरू चिजहरू राख्दै जानेछु। सोप राखेँ, सोप पनि मैले 1 चम्चा राखेँ। त्यसपछि जिरा चाहिँ मैले 2 चम्चा जति राखेँ र ज्वानो फेरि मैले 1 चम्चा नै राखेँ। र यो मासुको अचारमा चाहिँ ज्वानो र सोपले चाहिँ एकदमै टेस्टी, एकदमै राम्रो बनाउने गर्छ। त्यसपछि सर्सो लिएको छु अनि मैले धनियाँको दाना लिएको छु। सर्सो र धनियाँको दाना चाहिँ मैले लगभग एउटै क्वान्टिटीमा राखेँ, बराबरी जति। र अब चाहिँ यसमा मलाई चाहिँ तिमुर मनपर्छ, त्यसैले तिमुर राख्दैछु। तपाईहरुलाई तिमुर मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यी मसलाहरूलाई एकैचोटि राम्रोसँग चलाउने र चलाउँदै जाने बेला यी मसलाहरूबाट चाहिँ पट्किएको आवाज आउँछ र त्यतिन्जेल चाहिँ तपाईले चलाएर पकाउनु पर्ने हुन्छ। र मसलालाई पनि धेरै कालो हुने गरी नै, डट्ने हुने गरी नै तपाईले पकाउनु पर्दैन। मसलाबाट दानाहरू पट्किएको आवाज आयो भने तपाईले चाहिँ यसलाई फेरि आगोबाट बाहिर निकालेर तपाईले सजिलोको लागि पिस्नुहुन्छ भने मिक्सरमा पिस्न सक्नुहुन्छ, तर चाहिँ यो मसला चाहिँ मसिनो नभएर हल्का खस्रो खस्रो नै बनाउँदा पनि राम्रो हुन्छ। त्यसैले मैले चाहिँ सिलौटामा नै पिसेर रेडी गर्नेछु। अब चाहिँ यसलाई हल्का चिसो हुन छोडिदिन्छु अनि फेरि पनि मासुको अचारको लागि अर्को स्पेसल मसला चाहिँ फेरि यहाँनिर अदुवा, लसुन र खुर्सानी हो। त्यसैले मैले यहाँनिर अदुवालाई पनि छिलेर रेडी गरिसकेको छु। त्यसपछि यो लसुनलाई पनि छिलेर रेडी गरिसकेको छु। अनि अदुवा, लसुन र खुर्सानीलाई पनि मिक्सरमा पिस्नुपर्छ भन्ने हुँदैन, सिलौटामा पनि पिसेर तपाईले यसलाई फेरि फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ अदुवा लसुन राखेँ। त्यसपछि अब यहाँनिर सुकेको खुर्सानी लिएको छु पिरोको लागि। यदि तपाईहरुलाई पिरो खान मन छैन भने खुर्सानीलाई तपाईले नराख्दा पनि हुन्छ। मैले सबै चिजहरूलाई यही मिक्सरमा राखेर पिसिदिन्छु। र अब मिक्सरमा राखेर पिसिसकेपछि यहाँनिर फेरि फ्राई गर्नुपर्ने हुन्छ तेलमा। त्यसैले तेल तताइसकेँ अनि यत्तिको खस्रो खस्रो बनाएर मैले खुर्सानी, लसुन र अदुवालाई पिसेको छु। अब यसलाई चाहिँ तेलमा मासु फ्राई गरे जति चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ मैले मसलाहरू चाहिँ यति नै राखेँ र मलाई लाग्छ तपाईहरुको घरमा पनि यतिको मसला चाहिँ सम्भव छ र आफैले पनि मासुको अचार चाहिँ बनाएर खान सक्नुहुन्छ। मसलाहरू फ्राई गर्दा गर्दै अब यसमा आवश्यकता अनुसार बेसार राखिदिने र यो अदुवा लसुन चाहिँ यसलाई पनि राम्रैसँग फ्राई गर्नुपर्ने हुन्छ। काँचो काँचो नछोडिदिने, फ्राई राम्रैसँग फ्राई गर्ने र राम्रो फ्राई भइसकेपछि चाहिँ अब यसमा मासु राख्न सक्नुहुन्छ। र अदुवा लसुन कतिको फ्राई भयो भनेर चाहिँ तपाईले फ्राई गर्ने बेला चाहिँ आफूलाई थाहा भइहाल्छ। अब मासुलाई राखिदिने र मासु र यो अदुवा लसुन अनि खुर्सानीको मसलालाई फेरि कम्तीमा पनि 1-2 मिनट चाहिँ तपाईले यसरी चलाउँदै पकाउँदै गर्ने। र अब चाहिँ तपाईले अदुवा लसुन फुराइसकेपछि चाहिँ अर्को मसला राख्ने बेला आगो अलिकति कम्ती बनाउनु पर्नेछ, आगो धेरै आवश्यक हुँदैन अब चाहिँ। र सानो सानो आगोमा सानो सानो ग्यासमा पनि बनाउन सक्नुहुन्छ। र मैले चाहिँ अगाडि फ्राई गर्नु अगाडि नै मैले नुन हल्का मलेको थिएँ, त्यसैले अहिले पनि नुन अलिकति कम नै राखेको छु। तपाईहरुले यदि फ्राई गर्ने बेला मासुमा अगाडि नै नुन नराख्नु भएको छ भने अहिले चाहिँ तार गरेर कति राख्दा हुन्छ भनेर चाहिँ आफूले अट्कल गरेर राख्न सक्नुहुन्छ। अब नुनलाई पनि एकैछिन यही मासुसँग राम्रोसँग चलाइदिने। त्यसपछि अब अगाडि जुन भुटेर बनाइएको मसलाहरू हुन्छ ती मसलाहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ मैले सिलौटामा पिसेको, त्यसैले त्यति मसिनो बनाएको छैन, खस्रो खस्रो छ। र अचारहरूमा चाहिँ मसला मलाई हल्का खस्रो खस्रो नै मनपर्छ, त्यसैले चाहिँ यत्तिको बनाएको। र मैले चाहिँ सानो चम्चाबाट 3 चम्चा चाहिँ मसला राखेँ र मसला चाहिँ आफ्नो मासु आफ्नो अचार चाहिँ कति छ त्यही अनुसारको राख्नुपर्ने हुन्छ। अब चाहिँ यी सबै चिजहरूलाई फेरि थोरै 1-2 मिनट चाहिँ राम्रोसँग चलाइदिने। मासुको अचारको लागि आवश्यक मसला भनेको चाहिँ यति नै हो मेरो रेसिपीमा। र अब चाहिँ अचार बनिसकेपछि हल्का पिरो र हल्का अमिलो त हुनै पर्यो। त्यसको लागि चाहिँ तपाईहरुले अमिलो खानु हुँदैन भने चाहिँ यत्तिकैमा तपाईले अचार चाहिँ स्टोर गर्न सक्नुहुन्छ। तर चाहिँ अचार बनिसकेपछि सबैलाई हल्का अमिलो र हल्का पिरो चाहिँ हुनैपर्छ। त्यसको लागि चाहिँ मैले चाहिँ आज मेरो भान्सामा चाहिँ अमिलोको लागि भिनेगर युज गर्दैछु। तपाईहरुसँग चाहिँ चुकलाई पकाएको कालो अमिलो छ भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हुन्छ र मैले चाहिँ मसँग नभएर मैले भिनेगर युज गर्दैछु। भिनेगर चाहिँ बोतलको बिर्काबाटै मैले नाप लिएर एक बिर्का यसमा युज गर्दैछु। र यो अमिलो राखिसकेपछि पनि फेरि 1-2 मिनट चाहिँ राम्रोसँग चलाइदिने अनि जताकतै अमिलो लाग्छ। त्यसपछि त तपाईले चाहिँ अचार सोचेको भन्दा पनि एकदमै टेस्टी पाउन सक्नुहुनेछ। र अब चाहिँ यो चाहिँ तपाईहरुलाई लाग्दैछ होला, हेर्दै पनि खाउँ खाउँ लाग्ने जस्तो अचार। र यसमा चाहिँ धेरै तेल पनि छैन र मसला पनि त्यति धेरै छैन। र यतिको बनाउँदै गर्ने बेला तपाईहरुले टेस्ट गर्न सक्नुहुन्छ, के पुगेन त्यही अनुसार तपाईले फेरि राखेर बनाउन सक्नुहुन्छ। अब चाहिँ मेरो अचार चाहिँ तयार भइसक्यो। यो अगाडि मासु निकालेको प्लेट हो, यहीमा नै मैले यो अचारलाई चाहिँ चिसिन दिनको लागि फेरि यही प्लेटमा राख्दैछु अनि चिसिसकेपछि मात्रै तपाईले बट्टामा स्टोर गर्नुहोला। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो मासु पूर्ण रूपमा चिसिसकेको छ र चिसिसकेपछि चाहिँ यसको स्वाद कस्तो छ भनेर चाहिँ मैले टेस्ट पनि गरिसकेँ। र मैले चाहिँ आज यो थोरै छ र छिट्टै खानुपर्ने छ, त्यसैले चाहिँ यो रबरको भाँडामा राख्दैछु। र तपाईहरुले चाहिँ अलिकति लामो समय खाने र लामो समयसम्म राख्नुहुने हो भने चाहिँ सिसाको बट्टामा राख्न सक्नुहुन्छ। तर मासुको अचार चाहिँ धेरै लामो टिकाउन सकिँदैन। मेरो भान्सामा चाहिँ बन्यो भने चाहिँ हप्ता 10 दिनमै सकिन्छ र एक बट्टा हो, त्यसैले छिट्टै नै सकिनेछ। र यसै गरी तपाईले सजिलो तरिकासँग आफ्नै घरमा पनि तपाईले स्वादिलो मासुको अचार बनाएर खान सक्नुहुन्छ। हजुरलाई आजको यो चिकन अचारको रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईहरुलाई बफको अचारको रेसिपी चाहिन्छ भने पनि मेरो च्यानलमा छ, हेर्नुहोला। Bye bye.